नमस्ते, म खगेन्द्र राज पन्त, महुन्याल बहुमुखी क्याम्पसको समाजशास्त्र विषयको उपप्राध्यापक। म यहाँसँग आज यो विश्व व्यवस्था सिद्धान्तको बारेमा थोरै यसको पृष्ठभूमि मात्रै लिएर आएको छु। विशेष गरेर यो प्रत्यक्ष रूपमा कक्षा कोठाहरूमा उपस्थित नभई घरमै बसिराख्नुभएका र घरमै बसेर अध्ययन गर्नुहुने छात्र छात्राहरूले मेरो यस भिडियोबाट केही लाभ लिन सक्नुहुन्छ र मैले यस विषयमा थुप्रै भिडियोहरू बनाउने क्रममा छु र यहाँहरूले मेरो यो च्यानल सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरूले थप फाइदा लिन सक्नुहुनेछ। होस् त, म अब यहाँलाई आजको विषय प्रवेश गर्न चाहन्छु। अघि नै मैले भनिसकेको थिएँ, आज मैले प्रवेश विश्व व्यवस्था सिद्धान्त अथवा वर्ल्ड सिस्टम थ्योरीको बारेमा केही कुरा गर्न गइरहेको छु र पृष्ठभूमि, यस विषयको पृष्ठभूमिबाट म सुरुवात गर्न चाहन्छु। यो सिद्धान्त बेलायतका प्राध्यापक इमानुएल वालेस्ट्राइनले ल्याउनु भएको, विकसित गर्नुभएको सिद्धान्त हो। विशेष गरेर उहाँले यस सिद्धान्तलाई मार्क्सिस्ट भ्यूबाट व्याख्या गर्नुभएको छ। उहाँ आफै एउटा मार्क्सवादी सिद्धान्तबाट बढी प्रभावित हुनुहुन्थ्यो र यस सिद्धान्तले यो पुँजीपति अर्थात् पुँजीवादी राष्ट्रहरू र पुँजीवादी राष्ट्रहरू विकसित, अल्पविकसित र विकासोन्मुख राष्ट्रहरूको बीचमा कस्तो खालको सम्बन्ध स्थापना भइरहेको हुन्छ, कस्तो प्रभाव परिराखेको छ भन्ने कुरालाई यसमा व्याख्या गरेका छन्। अझ भन्नुपर्दा पुँजीवादी अर्थव्यवस्थाका कारणले गर्दाखेरि धनी र गरिब राष्ट्रहरूको बीचमा कस्तो प्रकारको असन्तुलित अवस्था सृजना हुन गइरहेको छ, गरिब राष्ट्रहरू किन गरिब भइराखेका छन्, धनी मुलुकहरू किन धनी भइराखेका छन् र यो परनिर्भरता किन बढ्दै गइरहेको छ भन्ने सन्दर्भलाई ल्याएर यो सिद्धान्त चाहिँ आएको हो। अब यस सिद्धान्तमा मुख्य रूपमा भन्नुपर्दाखेरि वालेस्ट्राइनले विश्वलाई तीनवटा भागमा वर्गीकरण गरेका छन्। उनले तीन प्रकारका देशहरूका कुरा गरेका छन्। यसमा एउटा केन्द्रमा बस्ने देशहरू, अर्धपृष्ठ क्षेत्र र पृष्ठ क्षेत्र भनेर व्याख्या गरेका छन्। अब केन्द्र भनेको के त, कोर कन्ट्रिजहरू भनेको के भन्नुपर्दा वालेस्ट्राइनले अहिलेका अति विकसित राष्ट्रहरू, जसलाई हामी महाशक्ति राष्ट्रहरू पनि भन्छौँ अथवा पुँजीवादी अर्थव्यवस्थाका केन्द्रमा बसेका राष्ट्रहरूलाई नै हामीले केन्द्र भनेर पनि भन्न सक्छौँ। अब केन्द्र राष्ट्रहरूको यस सिद्धान्त अनुसार व्याख्या गर्नुपर्दा विशेषता कस्तो हुन्छ त भन्दाखेरि केन्द्रमा बस्ने राष्ट्रहरू दुईटा प्रकारले शक्तिशाली भएको अहिले देखिन्छ। एउटा चाहिँ उनीहरूसित भएको मिलिट्री पावर हो, अर्को चाहिँ उनीहरूको आर्थिक अर्थतन्त्र। यो दुईटा कारणले गर्दाखेरि उनीहरूले अन्य देशहरूलाई, सेमी पेरिफेरी र पेरिफेरी देशहरूलाई गर्ने व्यवहार र त्यहाँको सामाजिक आर्थिक अवस्था चाहिँ निर्भर भएको छ भन्ने कुरा यसमा व्याख्या गर्न खोजिएको छ। विशेष गरेर पुँजीवादी राष्ट्रहरू, केन्द्रमा बसेका राष्ट्रहरू भनौँ, यो यहाँनिर चित्र हेर्न सक्नुहुन्छ। यो कोर कन्ट्रिजहरूले सेमी पेरिफेरी र पेरिफेरीमा बसेका कन्ट्रीहरूलाई कसरी उनीहरू सहयोग गर्दछन् र उनीहरूबाट कसरी सहयोग लिँदछन् अथवा कस्तो किसिमको अन्तर्क्रिया गर्दछन् भन्ने कुरो यो चित्रबाट पनि यहाँ प्रस्तुत गर्न खोजिएको छ। यो कोर कन्ट्रीले विशेष गरेर आफूसँग भएको उच्च स्तरको सिप, आफ्नो सैन्य शक्ति र आफ्ना आर्थिक शक्तिका कारणले गर्दाखेरि अल्प विकसित र गरिब राष्ट्रहरूमाथि आफ्नो एउटा प्रभाव क्षेत्रको रूपमा विकास गर्न गइराखेको हुन्छ। विभिन्न नाममा उनीहरूले चाहिँ सहयोग पनि गर्ने गर्दछ। आफूले विकास गरेका प्रविधिहरूबाट उत्पादन गरेर ती देशहरूलाई सामग्रीहरू पनि उत्पादन गरेर दिने गर्दछ। जस्तो अब अहिले हाम्रै देशका हाम्रै परिप्रेक्ष्यमा हेरौँ, अब हामीले कहाँनिर आफूलाई उभ्याउने त कोर, सेमी पेरिफेरी र पेरिफेरी तीनवटा क्याटेगोरिजमा हामी नेपाल कता छौँ भन्दा हामी चाहिँ पेरिफेरी कन्ट्रीहरूमा बसिराखेका छौँ। किनभने हामी सबै कुरा अरूमा भर पर्नु परिरहेछ। एउटा विकसित राष्ट्रहरूको निर्भरता, हामी विकसित राष्ट्रमा निर्भरता छौँ। त्यसै गरेर हाम्रो छिमेकी राष्ट्र भारतमा हामी निर्भर छौँ र यसले गर्दाखेरि यी राष्ट्रहरूको लागि कोर र सेमी पेरिफेरीका राष्ट्रहरूलाई यो पेरिफेरी राष्ट्रहरू एउटा ठुलो व्यापार गर्ने एउटा बजारको रूपमा पनि विकास भएको छ र उनीहरू चाहन्छन् हामीहरूको निर्भरता उहाँहरूमाथि बढ्दै जाओस्। त्यसै गरेर अब हामीले पनि चाहिने आफ्नो अर्थतन्त्र कसरी धानेका छौँ भन्ने क्रममा हामी पेरिफेरीका कन्ट्रीहरूले कसरी आफ्नो अर्थतन्त्रलाई चलाएको छ भन्दाखेरि हामीहरूले उनीहरूलाई दिन सक्ने दुईटा कुराहरू, एउटा सस्तोमा लेबर दिन सक्छौँ, अर्को नेपालमा भएका कच्चा पदार्थहरू हामी ती देशहरूलाई चाहिँ दिन सक्छौँ। त्यो दुईटै कुराहरू नभएको खण्डमा ती कोर कन्ट्री र हाम्रो लागि सेमी पेरिफेरीमा बसेको कन्ट्री पनि चल्न सक्दैन, उनीहरूको अर्थतन्त्र चल्न सक्दैन। त्यसैले उनीहरू हामीमाथि निर्भर छन्, तर हामीमाथि के कुरामा निर्भर छन् भन्नाले हाम्रो कच्चा पदार्थमा निर्भर छ, हाम्रो सस्तो श्रममा निर्भर छ। हामी नेपालीहरूले अहिले संसारमा विभिन्न देशहरूमा सेमी पेरिफेरी र कोर कन्ट्रीलाई एकदमै गन्तव्य स्थल ठानेका छौँ। त्यहाँबाट आउने रेमिटेन्सले हाम्रो देश चलेको छ। यदि त्यहाँबाट हाम्रो रेमिटेन्स आएन भने हाम्रो देश चल्न सक्दैन। र ती देशहरूले पनि हाम्रो यो पेरिफेरी र सेमी पेरिफेरीमा के गर्न खोज्छन् भने आफ्नो प्रभुत्व जमाइराख्न खोज्छन्। भर्खरै हामीले चाहिँ अहिले छलफलमा चर्चामा आएकै कुरो हो, एमसीसी भनेर अमेरिकाले नेपाललाई सहयोग गर्ने एउटा बाटो खोज्यो। हाम्रा देशका ठुला ठुला नेताहरू पनि के भयो भन्दाखेरि एकदमै आकर्षित भए, यो त यस्तो गोल्डेन अवसर अपर्च्युनिटिज हामीले छोड्नु हुँदैन भनेर। हो, यही नै पोलिसी हो। यो पोलिसीलाई वालेस्टाइनले भनिसक्नु भएको थियो। वालेस्टाइनले नै के भनेका हुन् भने ती केन्द्रमा र पृष्ठ क्षेत्रमा बसेका देशहरूले डेभलपिङ कन्ट्रिजहरूमाथि चाहे आर्थिक सहयोग होस्, चाहे राजनीतिक सहयोग होस्, अथवा शिक्षाको नाममा होस्, अथवा प्रजातन्त्रलाई सुदृढीकरण गर्ने बहानामा होस्, कुनै न कुनै रूपमा तिनीहरू आइराखेका हुन्छन्। र हामी जस्ता पेरिफेरीमा बसेका राष्ट्रहरू सधैँ उनीहरूमा डिपेन्ड हुन्छौँ। यसले गर्दाखेरि के हुन्छ भने असन्तुलनको स्थिति सृजना हुन्छ। पेरिफेरीमा बस्ने कन्ट्रीहरू जहिले पनि सक्षम हुन सक्दैन, सेमी पेरिफेरी र कोरमा पुग्ने उनीहरू पुग्न सक्ने सम्भावना कमै रहन्छ। यद्यपि हामीले यो सधैँभरि यसै हुन्छ भनेर चाहिँ ठोकुवा गरेर पनि भन्न सक्दैनौँ, तर पनि के हुन्छ भने निर्भरताका कारणले गर्दाखेरि पेरिफेरीका कन्ट्रीहरू जहिले पनि कोर कन्ट्रीहरूमा भर परिरहेकै हुन्छन्। यसका लागि वालेस्टाइनले पुँजीवादी अर्थव्यवस्थाको एउटा यो विशेषता नै हो भनेर व्याख्या गर्नुभएको छ। यसै सिद्धान्तलाई हामीले के भन्यौँ भने वालेस्टाइनको विश्व व्यवस्था सिद्धान्त भनेर भन्यौँ। मलाई आशा छ यहाँहरूले थोरै पृष्ठभूमि भए पनि केही कुरा बुझ्नुभयो होला र यसको आगामी दिनहरूमा यसमा थुप्रै कुराहरू, यसका विशेषताहरू छलफल गर्नुपर्ने हुन्छ, थुप्रै उदाहरणहरू छन्। तपाईँ मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला आगामी दिनहरूमा पनि यहाँहरूलाई म यस्तै भिडियोहरूको माध्यमबाट आउनेछु। धन्यवाद र केही सुझाव कमेन्ट्सहरू पनि दिन चाहिँ नबिर्सिनुहोला।